सामाजिक सञ्जालमा मिडिया ट्रायल भइरहेको छ र सबैले रवि रवि बालेन बालेन भनिराखेको अवस्थामा तपाईको जित कतिको सहज?
होइन, नेपाली काङ्ग्रेस भनेको कुनै पनि किसिमको चमत्कारिक रूपले र कुनै पनि त्यस्तो स्टन्टबाजमा विश्वास नगरेको पार्टी हो। नेपाली काङ्ग्रेसको 80 वर्ष पुरानो राजनीतिक इतिहास बोकेको पार्टी भएकोले धेरै खारिएको, धेरै धेरै सङ्घर्षबाट यहाँ आइपुगेको पार्टी हो र यसका नेताहरू पनि त्यो धेरै खारिएको र धेरै धेरै राजनीति बुझेर यहाँ आएको हुन्। त्यस कारणले यो स्टन्टमा राजनीति धेरै लामो समय चल्छ भन्ने हामी लाग्दैन। नेपाली जनताले एउटा स्थायी र एउटा जिम्मेवार राजनीतिक दललाई, जो कि अहिले युवा नेतृत्व पनि छ, त्यो नेतृत्वलाई विश्वास गरेर र अहिलेको जुन हुटुटी छ हाम्रो नेतृत्वमा र जुन एउटा किसिमको विश्वास अन्तर्राष्ट्रिय स्तरमा विश्वास आएको छ, त्यो हिसाबले गर्दा अरू पार्टीहरू सबै फिका भएका छन् भन्ने कुरा हरेक सामाजिक सञ्जालबाट नै सबै
जनताले तपाईँले किन भोट दिन्छ?
किन दिन्छ भने पटक पटक एउटै उम्मेदवार विभिन्न पार्टी परित्याग गरेर नयाँ नयाँ पार्टीमा उम्मेदवारी दिएर चुनाव जितिरहेको अवस्था छ। कुनै पनि किसिमको राजनीतिक कुनै सिद्धान्त नबोकेको, कुनै पनि प्रतिबद्धता नबोकेको, आफ्नो राजनीतिक र पदको लागि र कुर्सीको लागि मात्र यहाँ राजनीति गरेको कुरा सर्वविदितै छ। त्यस कारणले त्यस कुरालाई चिर्नको लागि नेपाल पर्सा 1 नम्बर क्षेत्रका जनता, दाजुभाइ दिदीबहिनीहरू मसँग छन् भन्ने कुरा चाहिँ यो कुरा चाहिँ तपाईँहरूलाई पनि थाहा छ।
काङ्ग्रेसमा विवाद भएको थियो विशेष महाधिवेशनको क्रममा, त्यो विवाद मिलिसकेको अवस्था छ र?
त्यो विवाद नमिले पनि त्यो सम्मानित अदालतमा छ। सम्मानित अदालतबाट आएको निर्णय सबैलाई, आदेश सबैलाई मान्य हुन्छ। पर्सा 1 नम्बर क्षेत्रको विकास, अमन, चैन, शान्ति र समृद्धिको लागि हो। पर्सा 1 नम्बर क्षेत्रलाई जुन किसिमले राजनीतिकबाट दबाइएको छ, पूर्व मान्य सांसदज्यूहरूबाट राजनीतिकरण मात्र गरिएको छ, त्यसको निकास दिनको लागि, प्रगति र विकासको लागि र अमन, शान्ति, चैन हाम्रो यहाँ सद्भाव कायम होस्, त्यसको लागि मेरो उम्मेदवारी हो। सबभन्दा पहिलो उम्मेदवारी मेरो त्यस कारण। अहिले भर्खरै विशेष महाधिवेशनबाट नयाँ नेतृत्व, युवा नेतृत्व आएको छ। जेनजीको आन्दोलन पश्चात युवा नेतृत्व नेपालमा आएको छ र त्यो युवा नेतृत्व जेनजी आएपछि जेनजी मुखी नेपाली काङ्ग्रेस भएको छ भन्ने कुरा सर्वलङ्घ्य छ। मेरो अन्तिम अपिल भनेको, आह्वान भनेको नेपाली पर्सा, यो पर्सा 1 नम्बर क्षेत्रका का दाजुभाइ दिदीबहिनी सबै मेरा अभिभावक, मेरा अग्रज र दाजुभाइहरूलाई सबैलाई मेरो के आग्रह छ भने यो पटक एक पटकको लागि अनिल कुमार रुंगटा नेपाली काङ्ग्रेसको प्रत्याशीलाई मतदान दिएर हेर्नुहोस्। यो इमान्दार भएर, तपाईँको भाइ छोरो भएर, दाइ भएर काम गर्नेछ र इमान्दारीपूर्वक आफ्नो कार्यकाल पूर्ण गर्नेछ। यो कुरामा कुनै शङ्का छैन।